नमस्कार सम्पूर्णमा, म रसिक थेबे। आज फेरि यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो यो भिडियो निकै नयाँ भिडियो सामग्रीमा स्वागत गर्न चाहन्छु। आज अलिकति फरक किसिमको भिडियो सामग्री लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। आशा गरेको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। र पक्कै पनि तपाईँहरूलाई मैले भन्नु नै पर्छ, अहिले हामी धरान नगरवासीले पिउने पानीको मुहान क्षेत्रमा आइपुगेको छु र यो त्यही मुहान क्षेत्र हो जहाँ चाहिँ हामीले अहिलेसम्म दीर्घकालीन रूपमा चाहिँ धरान नगरवासीले चाहिँ पर्याप्त रूपमा चाहिँ पानी नपाए तापनि यो त्यो क्षेत्र हो जहाँ चाहिँ हामीले निरन्तर रूपमा बाह्रै महिना चाहिँ पानी पाइरहेका छौँ। यानि कि धरान खानेपानी आयोजना अन्तर्गतकै यो खर्दु मुहान क्षेत्रमा आएर यो मैले भिडियो सामग्री निर्माण गरिरहेको छु। आज मैले यहाँहरू सम्पूर्णलाई चाहिँ यो खर्दु मुहान क्षेत्रको अहिले वर्तमान अवस्था के कस्तो छ र यो क्षेत्रमा बनेका हाम्रो चारवटा इन्टेक साथै चारवटा ड्याम छ, तिनीहरूको अहिलेको अवस्था यहाँहरू समक्ष देखाउनेछु। र विशेष गरी यो क्षेत्रमा बनेका जति पनि यो ड्याम र इन्टेक छ, यो चाहिँ हामीलाई विशेष सहयोग गर्नुभएको छ गोर्खा वेलफेयर ट्रस्ट अर्थात् GWT चाहिँ। उहाँहरूलाई हामीले मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरान नगरवासीको तर्फबाट हृदयदेखि नै धन्यवाद दिनुपर्ने नै हुन्छ। आज उहाँहरूको कारणले गर्दा यो क्षेत्रबाट बगेर आउने पानी चाहिँ हामीले व्यवस्थापन गरेर धरान नगरवासी घरमा लगेर पर्याप्त मात्रामा पिउन सकिरहेका छौँ। र आज यसै क्षेत्रमा केन्द्रित रहेर यो भिडियो सामग्री तयार गरिरहेको छु। आशा गरेको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने। र फेरि पनि अन्तिममा GWT सम्पूर्ण सदस्यहरूलाई जसले चाहिँ यो महत्त्वपूर्ण एउटा योजनाको लागि सहयोग गरिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो भिडियो अगाडि बढाउन चाहन्छु। अहिले म तत्काल भने यो मुहान क्षेत्रको 1 नम्बर इन्टेक र 1 नम्बर ड्याममा आइपुगेको छु। म यो क्षेत्रबाट यो भिडियो सामग्री अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। र अहिले तपाईँहरूले यो पछाडि देखिरहनु भएको छ, यो चाहिँ 1 नम्बर इन्टेक हो होइन। 1 नम्बर इन्टेकमा हामी अहिले तपाईँले देख्न सक्नुहुन्छ अत्यन्तै राम्रो शुद्ध पानी आइरहेको छ। यसरी इन्टेकबाट चाहिँ तपाईँको यता काटेर आएको पानी चाहिँ हाम्रो अगाडिको ड्याममा गएर चाहिँ बस्छ। र यो चाहिँ ओभरफ्लो भएको पानी, यो मुनि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ ओभरफ्लो भएको पानी। हामी यो क्षेत्रमा आएर यो कुरा चाहिँ यकिनको साथ भन्न सक्छौँ कि यो समयसम्म पनि हाम्रो यो खर्दु मुहान क्षेत्रमा चाहिँ धरानवासीको लागि आवश्यक पर्ने पानी चाहिँ पर्याप्त मात्रामा आइरहेछ। किनभने यो चाहिँ खर्दु जलाधार क्षेत्र चाहिँ यस्तो एउटा क्षेत्र हो जुन क्षेत्र चाहिँ हामी धरानेवासीको चाहिँ मुख्य मुहान क्षेत्र हो। हिजो विगतको दिनहरूमा पनि हामीले विशेष गरी उपभोग गर्ने पानी भनेको यसै मुहान क्षेत्रको हो। र हामीले यसै ठाउँमा आइरहँदाखेरि यो पनि कुरा मैले जोड्न चाहन्छु यहाँहरू समक्ष। हामीले मेरो साथी अभियान अन्तर्गत रहेर यो क्षेत्रमा अत्यन्तै धेरै हामीले वृक्षारोपण पनि अगाडि गरेका छौँ। ती सम्पूर्ण कुराहरू पनि यो भिडियो मार्फत यहाँहरू समक्ष राख्नेछु। भिडियो अझै अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ म भिडियो अगाडि बढाउन चाहन्छु। हामी अगाडि बढौँ। र मैले अघि तपाईँलाई भनिसकेको थिएँ होइन, यो हामीलाई चाहिँ विशेष गरी यो खानेपानी आयोजनाको लागि चाहिँ सहयोग गर्नुभएको छ गोर्खा वेलफेयर ट्रस्ट। हामी यहाँ देख्न सक्छौँ लोगोसहित यो GWT छ, गोर्खा वेलफेयर ट्रस्ट, यो खुकुरीको चिन्ह। जति पनि हाम्रो ब्रिटिस आर्मी होइन धरानबाट हुनुहुन्छ, धरानबाट मात्र नभएर धरान नेपाल अधिराज्यभरको विभिन्न ठाउँ क्षेत्रबाट चाहिँ गोर्खा आर्मी हुनुहुन्छ, उहाँहरूको विशेष पहल र आर्थिक सहयोगमा चाहिँ यो निर्माण भएको छ यो क्षेत्रको हाम्रो ड्याम इन्टेकहरू। हामी यहाँ पनि देख्न सक्छौँ, this Dharan water supply upgradation project was constructed with financial and technical Assistance from the Gorkha Welfare Trust UK भनेर छ होइन। यो FY fiscal year 2022-23 गर्नुभएको रहेछ। त्यही कुरा यहाँ नेपालीमा उल्था गरेको छ। गोर्खा वेलफेयर ट्रस्ट युकेको आर्थिक तथा प्राविधिक सहयोगमा निर्मित धरानको खानेपानी स्तर उन्नति आयोजना आर्थिक वर्ष 2079-80 भन्छ। अघि मैले भने इन्टेक नम्बर 1 अथवा ड्याम 1 हामी देख्छौँ जम्मा हामीलाई चाहिँ चारवटा उहाँहरूले चाहिँ ड्याम निर्माण गरिदिनु भएको छ यो खानेपानीको स्तर उन्नतिको लागि भनेर, जसलाई चाहिँ हामीले व्यवस्थापन गरेर तपाईँ हाम्रो घर आँगनमा पुऱ्याएका छौँ। र यो चाहिँ 1 नम्बर ड्याम तपाईँले यहाँ देख्न सक्नुहुन्छ, 1/4 अर्थात् चारवटा ड्याम मध्येकै 1 नम्बर भनेर यसरी हामी बुझ्न सक्छौँ। र तपाईँले थाहा पाइसक्नु भएको छ उहाँहरूले आर्थिक सहयोग गर्नुको साथसाथै हामीलाई यो प्राविधिक रूपमा पनि उहाँहरूले अत्यन्तै धेरै सहयोग गर्नुभएको छ, किनभने यो उहाँहरूकै डिजाइन र उहाँहरूले लगाउनु भएको इन्जिनियरिङ सेक्सनबाट यो ड्यामहरूको निर्माण भएको छ। र यो 1 नम्बर क्षेत्र हुँदै हामी 2, 3, 4 हुँदै आज सम्पूर्ण यो खर्दु मुहान क्षेत्रको ड्यामहरू र यसको अहिलेको वर्तमान अवस्था कस्तो छ ती कुराहरू देखाउँदै अगाडि बढिरहेका छौँ। र फेरि पनि भन्न चाहन्छु तपाईँहरूलाई जति पनि यो भिडियो हेरिरहनु भएको छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र जति पनि यो भिडियोमा नयाँ कोही यदि दर्शक महानुभावहरू हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुको लागि अनुरोध गर्दै म फेरि अगाडि बढ्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला। अब हामी नेपालीहरूको होइन यो के भन्छ अर्ग्यानिक खानाहरू पनि यो क्षेत्रमा हामी पर्याप्त रूपमा पाउन सक्छौँ। सिस्नुहरू यो क्षेत्रमा देख्न सक्नुहुन्छ होइन, निकै लोकप्रिय खानाहरूमध्ये एउटा अर्ग्यानिक पनि हो, जसले चाहिँ स्वास्थ्यमा पनि निकै लाभदायी हुने गर्छ। यहाँ देख्न सक्छौँ धेरै सिस्नुको बोटहरू छ। यो सिस्नु चाहिँ सम्भवतः टिपेर लगेको हुनसक्छ। यो हामी जताततै यो मुन्टाहरू भाँचेको देखिरहेका छौँ। र अहिले हामी 1 नम्बर ड्यामबाट फर्किँदैछौँ यो खर्दु जलधार क्षेत्रको। तपाईँहरू यहाँको भौगोलिक स्थिति पनि देख्न सक्नुहुन्छ। यो बाटो पनि अलिकति असहज रूपमा निर्माण भएको छ र अब उतादेखि राम्रो छ, अलिकति यहाँ चाहिँ पहिरो गएको जस्तो अवस्था रहेछ। तर हामी यो बाटोमा पनि सहज रूपले हिँडेर अगाडि बढिरहेका छौँ र यसरी अगाडि बढ्छौँ। र तपाईँलाई म अर्को यो पनि देखाइदिन चाहन्छु। यो सानो पाइप छ जुन चाहिँ यो चाहिँ डाइरेक्ट खोलाबाट ट्यापिङ गरेर लिएको पाइप हो। धरानमा चाहिँ के छ भने खानेपानीको विगतमा चाहिँ निकै धेरै समस्या थियो। त्यो समस्यालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर धरानकै आसपासमा रहेका खोला खोल्सीहरू जोड्ने क्रममा चाहिँ यो त हाम्रो महत्त्वपूर्ण विशेष मुहान क्षेत्र भइ नै हाल्यो। र यसरी चाहिँ अलिकति पनि चुहावट हुन नदिनको लागि चाहिँ हामीले ट्यापिङ गरेर यसरी पाइपहरू मार्फत पनि पानीहरू लगिरहेका छौँ। यो त्यसैको एउटा यो हामी यो देख्न सक्छौँ, यो पाइप सानो भए पनि यहाँबाट चाहिँ अत्यधिक धेरै मात्रामा चाहिँ पानी एकदम बगिरहेको छ, हेर्दा थाहा हुन्छ। यसरी चाहिँ पानीको जोहोहरू हामी गरिरहेका छौँ। एउटा इन्टेक यहाँनिर निर्माण भएको छ। यहाँ पनि त्यो पानी माथिबाट आएको पानी यो इन्टेक यहाँ मुनि यो इन्टेक पनि उहाँहरूकै सहयोगबाट निर्माण भएको। र पर त्यो भित्ता भित्ता तपाईँहरू देख्न सक्नुहुन्छ त्यो पाइप जुन चाहिँ गइरहेको छ, यो चाहिँ अघि 1 नम्बर मुहान क्षेत्रबाट आएको पानी गइरहेको छ यो पाइप मार्फत चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो यसरी चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले चाहिँ उहाँहरूले चाहिँ यो पाइपलाइनलाई पनि विस्तार गरिदिनु भएको छ। हामी देख्न सक्छौँ त्यो ढलाइ गरेर ढलाइको एउटा पिलर बनाएर पिलरको बिचबाट पहिरो गएर भोलि नझरोस् नभत्कियोस् होइन, पानीमा क्षति नहोस् भनेर चाहिँ उहाँहरूले निर्माण गरिदिनु भएको छ। उहाँहरूको चाहिँ अत्यन्तै व्यवस्थित तरिकाको हुने गर्छ। त्यसै गरी काम पारी देख्न सक्नुहुन्छ है। यो चाहिँ 1 नम्बर ट्याङ्क 1 नम्बर ड्यामबाट आएको पानी यसरी भित्ता भित्ता पाइप मार्फत गइरहेको छ। र बाँकी रहेको जुन चाहिँ ड्याममा आएको पानी त आइ नै रहेको छ होइन ड्यामको मार्फत भने, बाँकी रहेको जुन चाहिँ ओभरफ्लो भएको पानीहरू छ त्यसलाई पनि अझै धेरै खेरो गएर नजाओस् भन्नको निमित्त त्यसलाई पनि संरक्षण गरेर धरानको खानेपानी समस्यालाई केही हदसम्म पनि न्यूनीकरण गर्नुपर्छ भनेर अरू तलतिर ड्यामहरूको निर्माण गरेको छ। 2 नम्बर 3 नम्बर 4 नम्बर त्यो पनि यहाँहरूलाई देखाउनेछु है त। भिडियो चाहिँ हेरिदिनुहोस् होला, अन्तिमसम्म हेरेर साथ दिनु होला।
बाट हेर्दा हामीले त्यो भित्तामा पाइप विस्तार भएको देखेका थियौँ। त्यो पाइप चाहिँ यसरी भित्ता भित्ता हुँदै आएको पानी यो इन्टेकमा आउँछ र यो इन्टेक हुँदै फेरि यो मुनिबाट यसको पाइप विस्तार गरिएको छ। त्यो विस्तार गरेर अगाडि पाइप को बाटो पानी अगाडि बढेको छ। यो एउटा सामान्य इन्टेक हो। हामी यहाँहरूलाई सम्पूर्ण आज यो क्षेत्रमा भएको अहिलेको तत्कालको अवस्था पनि देखाउनेछौँ र हाम्रो पानीको यो सुन्दरता। र अहिले हामी 1 नम्बर ड्यामको अहिले तत्कालको अवस्था हेर्दै त्यसको बारेमा केही मैले यहाँहरूलाई जानकारी गराउँदै 2 नम्बर इन्टेक र 2 नम्बर ड्याम अगाडि आइपुगेको छु। जति 1 नम्बर ड्याममा हामीले एकदम राम्रो व्यवस्थित पानी देख्यौँ, साथै त्यसमा भएका ड्याम निर्माणहरू देख्यौँ होइन। त्यस्तै यो 2 नम्बर क्षेत्रमा आइरहँदाखेरि पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि निकै राम्रो छ पानी, जुन चाहिँ माथि 1 नम्बर ड्याममा बसेको पानी त छँदैछ र त्योदेखि बाहिरबाट फ्लो भएका ओभरफ्लो भएका पानीहरू र बाहिरबाट भएका पानीहरू फेरि पुनः यसरी यहाँबाट चाहिँ यसलाई कटौती गरेर चाहिँ यसलाई 2 नम्बर ड्याममा राखिएको छ र 2 नम्बर ड्याम हुँदै अर्को फेरि ट्याङ्कीसम्म जान्छ। र यो अहिले हामी 2 नम्बर इन्टेकमा आइपुगेका छौँ। यो 2 नम्बर इन्टेक र यो चाहिँ ओभरफ्लो भएको पानी यसरी खोलाबाट बगेर आउँछ र त्यसलाई यसरी कटौती गरेर ठ्याक्कै यहाँ खोल्ने अन अफ गर्ने चाहिँ यसलाई माथि घुमाएपछि माथि जान्छ ओभरफ्लो भएको बेला। अनि यो अहिले यसलाई डाउन गरेपछि यो पानी यता काटिन्छ र यो काटिएको पानी यसरी बग्दै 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 गएर चाहिँ तल पनि हामी देख्न सक्छौँ, त्यहाँ पनि अन अफ गर्ने छ एउटा, त्यहाँदेखि भित्र गएपछि ड्याममा जान्छ पानी, त्यस पछाडि त्यहाँबाट ओभरफ्लो भएको फेरि बगेर खोलामा आउँछ र खोलामा भएको फेरि अर्को 3 नम्बर ड्याममा जान्छ। र के छ भने तपाईँहरू देख्न सक्नुहुन्छ, मैले अघि पनि भनिसकेको छु, यो चाहिँ हामी धरान नगरवासीको मुख्य जलधार क्षेत्र खानेपानीको हो। यो हिजोको दिनमा पनि थियो, भोलि पनि हुन्छ र सदा रहि नै रहनेछ। किनभने खर्दु जलधार क्षेत्र मात्रै एउटा यस्तो जलधार क्षेत्र हो जुन चाहिँ बाह्रै महिना आइरहन्छ। अलिकति यसको बेगमा सतहमा कमी होला तर यो पानी कहिले पनि सुकेर जाँदैन। यसले गर्दा हामी धरानवासीले चाहिँ पानी अहिलेसम्म पिइरहेछौँ र अझै यसलाई थप टेवा पुर्याउनको लागि अहिले श्रमदानबाट पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ, विभिन्न हामीले सर्दु, खर्दु, निसाने लगायत अन्य भालुखोला, तामाखाम हुँदाहुँदै तपाईँको महाअभियान कोखा खानेपानी आयोजना पनि हामीले जनश्रमदानबाट जोडेका छौँ। तिनीहरूले पनि धेरै हदसम्म अहिलेको समयसम्म आइसक्दा पनि खानेपानी समस्यामा खासै धेरै असर परेको हामी देख्दैनौँ। किनभने हिजोको दिनमा यो समय अहिले फागुन तपाईँको आज 7 गतेको दिन होइन सम्म आइसक्दा पनि खानेपानी खासै समस्या भएको जस्तो लाग्दैन। किनभने हिजोको दिनमा यो समयसम्म आइपुग्नु त निकै धौधौ पर्थ्यो। अहिलेसम्म त धराने नगरवासीले चाहिँ खानेपानी ट्याङ्करको ट्याङ्कर किनेका हामी देखिरहेका हुन्थ्यौँ भने अहिले खानेपानीको ट्याङ्करको ट्याङ्कर किनेका हामी देख्दैनौँ। कता कता प्राविधिक समस्याले गर्दाखेरि खानेपानी समस्या भएको छ। ती कुराहरू भनेको त्यसको बेग्लै पाटो छँदैछ भने अहिले जनश्रमदानबाट जोडेको पानीले र साथै यो हाम्रो मुख्य तपाईँको यो जलधारले गर्दाखेरि धेरै हदसम्म चाहिँ राहत मिलेको छ। र फेरि पनि यसको योगदान पुर्याइदिनु हुने गोर्खा वेलफेयर ट्रस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अहिले 2 नम्बर इन्टेकमा छौँ। अब यसरी हामी अगाडि बढ्छौँ। अझै तपाईँहरूलाई 3 नम्बर इन्टेक र 4 नम्बर इन्टेक देखाउनेछौँ र त्यहाँको अहिलेको तत्कालको अवस्था कस्तो छ त्यो पनि यहाँहरू समक्ष राख्नेछौँ। भिडियो हेर्दै गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। कति मजाले व्यवस्थापन गरेर लगेको छ पानी, तपाईँहरू देख्न सक्नुहुन्छ। हो, यो चाहिँ ओभरफ्लो भएको पानी, त्यहाँबाट जति पानी जानुपर्ने ड्याममा जान्छ, त्यहाँदेखि ओभरफ्लो भएको पानी चाहिँ यसरी यो बाहिर फेरि खोलामा आउँछ। अनि खोलामा आइसकेपछि फेरि यसलाई हामीले अर्को ड्याम नम्बर 2 मा गएर सञ्चय गरेका छौँ। र अरूभन्दा पनि यो खोलादेखि फाल्टो एउटा पाइप पनि तपाईँले बगेको देखिरहनु भएको छ। त्यो चाहिँ फेरि के छ भने ड्याममा आएको पानी त आइ नै रहेको छ होइन, तर यसलाई पनि हामीले पाइपबाट ट्यापिङ गरेर पनि फेरि त्यही ट्याङ्कीमा लगेर चाहिँ यो हालेका छौँ क्या। यसरी चाहिँ कहीँ कतैबाट पानी चाहिँ चुहावट नहुने गरी चाहिँ ड्याम हुँदै गइरहेको छ र पाइपहरूबाट ट्यापिङ हुँदै पनि गइरहेको छ। यो तपाईँले साइडमा देखिरहेको पाइप छ, यो पाइपबाट पनि पानी बगिरहेको छ। यसरी चाहिँ खानेपानीको दुःख अहिले धरान नगरवासीले गरिरहेको छ। GWT होइन, उतापट्टि 2 नम्बर ड्याम भनेर यसरी यहाँ हामी देख्न सक्छौँ। अघि 1/4 थियो भने अहिले 2/4 अर्थात् चारवटामा चाहिँ यो 2 नम्बर होइन, चारवटा ड्याम बनाइदिनु भएको छ। यसरी चाहिँ यो हामी बुझ्न सक्छौँ। र अब हामी तपाईँलाई तेस्रो र चौथो ड्याम पनि देखाउनेछौँ। र यहाँको तपाईँले देखिसक्नु भएको छ खानेपानीको अवस्था कस्तो छ भनेर पक्कै पनि होइन। यतातिर भइसक्यो। र अहिले म माथि 1 नम्बर ड्याम हुँदै यो खर्दु जलाधार क्षेत्रको 1 नम्बर ड्याम हुँदै यहाँहरू सम्पूर्णलाई 1 नम्बर ड्यामदेखि 2 नम्बर हुँदै देखाउँदै देखाउँदै आफूले जानेका बुझेको कुराहरू राख्दै राख्दै अहिले 3 नम्बर ड्याम साथै 3 नम्बर इन्टेक भएको ठाउँसम्म आइसकेको छु। यहाँलाई फेरि पनि थोरै अवगत गराउन चाहे। यो सम्पूर्ण कुराहरूको लागि चाहिँ हामीलाई गोर्खा वेलफेयर ट्रस्ट युके ले विशेष आर्थिक तथा प्राविधिक सहयोग गर्नुभएको छ। र जति पनि गोर्खा भर्तीमा हुनुहुन्छ हाम्रो आदरणीय मामाहरू होइन, जसले आफ्नो सकेको सहयोग गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले हामी यो 3 नम्बर ड्याम क्षेत्रसम्म आइसक्दा देख्न सक्छौँ, यहाँसम्म आइसक्दा अत्यन्तै व्यवस्थित तरिकाले यो पानीहरू लगिएको छ होइन धरानसम्म। र यहाँहरूलाई यसको साथसाथै मैले अर्को कुरा पनि जोड्न चाहन्छु। हामीले विगतको वर्षमा चाहिँ श्रमदान गर्ने क्रममा अथवा श्रमदान मार्फत वृक्षारोपणहरू गर्ने क्रममा चाहिँ यो 3 नम्बर ड्यामसम्म आएर चाहिँ वृक्षारोपण गरेका थियौँ। आज म यहाँ आइपुग्दाखेरि मैले यो देखिरहेको छु, अत्यन्तै राम्रोसँगले यहाँ बिरुवाहरू हुर्केका रहेछन्। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो बिरुवाहरू जति पनि छ। यतातिर पनि देख्न सक्छ, फलफुलको बिरुवा पनि मैले देखिरहेको छु, अम्बकको बिरुवाहरू देखिरहेको छु, लिचीको बिरुवाहरू देखिरहेको छु होइन। पक्कै पनि यो भिडियो तपाईँहरू हेरिरहनु भएको छ भने कतिपय दर्शक महानुभावहरू पनि यो क्षेत्रमा विगतको दिनहरूमा चाहिँ वृक्षारोपण गर्न आउनुभएको थियो होला। तपाईँलाई पनि कौतूहलता लागेको होला, मैले रोपेका बिरुवाहरू के कस्तो अवस्थामा छन् भनेर होइन, हामीले गरेको श्रम फल्यो कि फलेन होइन, फुल्यो कि फुलेन भनेर कौतूहलता लागेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो तपाईँको श्रमदान मार्फत रोपेको बिरुवाहरू आज मभन्दा अग्लो अग्लो भइसकेको मैले यहाँ देखिरहेको छु होइन। यो पनि यहाँहरूकै आज योगदानले गर्दाखेरि यस कुराहरू सम्भव भएको हो। र त्यसको साथसाथै यो हाम्रो जलधार क्षेत्र भए तापनि विगतको वर्षहरूमा के थियो भने थुप्रो तपाईँको मानिसहरू चाहिँ यो क्षेत्रमा घुम्न आउने, पिकनिक खेल्न आउने होइन, जताततै फोहोर मैला गर्थे भने आज ठ्याक्कै म आइरहँदाखेरि चाहिँ अत्यन्तै यो क्षेत्र सफा देखेको छु। हाम्रो जलधार क्षेत्र जुन चाहिँ हामी धरानवासीले पिउने पानी हो होइन, किनभने यहाँ चाहिँ अहिले एकदमै घुम्न डुल्न होइन प्रतिबन्ध लगाएको छ। यहाँ चाहिँ जो कोही चाहिँ यता सितैमा चाहिँ आएर रमाइलो गर्न, फोहोर जताभावी गर्न पाउँदैन। र हामी यो क्षेत्रसम्म आइसक्दाखेरि पनि खासै त्यस्तो फोहोर मैला देखेनौँ पनि। र यहाँहरू हेरिराख्नु भएको छ भने यहाँहरूले पनि यो मुहान क्षेत्रमा चाहिँ जताततै दिसा पिसा गर्नुका साथै अन्य किसिमको फोहोर मैला नगर्नुको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले यतापट्टि फेरि जाउँ हामी यो 3 नम्बर इन्टेक, 3 नम्बर इन्टेकमा पानीको सतह हामी देखिरहेका छौँ, निकै व्यवस्थित छ होइन। यो इन्टेकबाट चाहिँ यसरी पानी यो छिरेर आउँछ, कति राम्रो पानी सफा न सफा आएको छ। तपाईँलाई लाग्न सक्छ यो खोलाको डाइरेक्ट पानी गएर हामीले पिउँछौँ भन्ने पनि लागेको होला कतिजना तपाईँ दर्शक महानुभावहरूलाई, तर हामी यो डाइरेक्ट पानी पिउँदैनौँ। यसलाई चाहिँ तल हामीले श्रमदान गरेर ट्याङ्कीको निर्माण गरेका छौँ, जसलाई चाहिँ फेरि पनि भन्नै पर्ने हुन्छ आर्थिक सहयोग चाहिँ हामीलाई गोर्खा वेलफेयर ट्रस्टले नै गर्नुभएको छ। त्यो ट्याङ्कीमा चाहिँ फेरि उच्च प्राविधिक युक्त त्यो ट्याङ्कीको निर्माण गरेको छ, राम्रो फिल्टरको प्रयोग गरेको छ होइन। त्यहाँदेखि 3-4 लेयरको फिल्टर हुन्छ र त्यसपछि मात्र त्यो पानी चाहिँ हाम्रो खानेपानीको धारामा आउँछ। यो इन्टेक नम्बर 3/4 अर्थात् चारवटा इन्टेक मध्ये अहिले हामी 3 नम्बरमा छौँ भनेर यसले यसरी जनाउँछ। र अलिकति अगाडि गइसकेपछि यो पानी फेरि ओभरफ्लो भएर गएको खोलाबाट गइरहेछ भने यसलाई चाहिँ हामीले ड्याममा लगिरहेका छौँ। तल अगाडि देख्न सक्नुहुन्छ ड्याम हो त्यो, 3 नम्बरको ड्याम हो त्यो तलको अगाडिको देखिरहनु भएको छ तपाईँले। र यो क्षेत्रलाई अझै धेरै सुन्दर तपाईँको सफा स्वच्छ राख्नका लागि यो छेउछेउमा गार्डनिङ पनि गरेको हामी देख्छौँ। यो बिरुवाहरू रोपिएको छ, फुल टाइपको तपाईँको यो होइन बुट्यानहरू हामी देखिरहेको छौँ, निकै यसले पनि सुन्दर देखेको छ। र अन्य यो वृक्षारोपण भन्ने कुरा चाहिँ हामीले निकै राम्रो हुर्किएको छ, सप्रिएको छ। ल फेरि पनि त्यस्तै आएको छ यो। अब यहाँबाट फेरि यो पानी जति आफ्नो यसले स्पेस लिएर जानुपर्ने हो सिधै ड्याममा यो गइ नै रहेको छ भने यतापट्टिबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ ओभरफ्लो भएर गइरहेको पानी, फेरि ओभरफ्लो भएर गएको पानी फेरि खोलामा जान्छ र अर्को ड्याममा गएर फेरि यो स्टोर हुन्छ है। अनि यसरी हामी बढ्ने क्रम जारी छ। ल निकै स्वच्छ पानी छ अहिलेसम्म आउँदाखेरि। आर्मीहरूले गरेको काम होइन निकै राम्रो र व्यवस्थित र बलियो पनि हुन्छ। हामी देखिरहेको छौँ वरिपरि पनि मजाले यसलाई ढुङ्गाहरूले बिछाउनु भएको छ। उहाँहरूले निकै काम गरेको हो। ट्याङ्की पनि हामी लेयर बाई लेयर देखिरहेको छौँ। यहाँ आउँछ पानी, त्यस पछाडि यहाँ आउँछ है। फेरि यो पानी चाहिँ यहाँ पनि ओभरफ्लो भएर गएको देखिरहेको छौँ भने पाइप मार्फत फेरि अगाडि पनि बगिरहेको छ। यसरी चाहिँ खानेपानीको हामीलाई जोहोमा चाहिँ अत्यन्तै ठुलो महत्त्वपूर्ण योगदान गरिदिनु भएको छ। पिडब्ल्युडीले चाहिँ यति धेरै महत्त्वपूर्ण योगदान सहयोग गरिदिनु भएको छ हाम्रो धरान नगरवासी खानेपानी को यो स्तर उन्नतिको लागि। उहाँहरूलाई जतिपटक धन्यवाद दिए पनि कम नै हुन्छ। र यसरी चाहिँ उहाँहरूको सहयोगमा अहिले धरानमा अन्य थुप्रो संरचनाहरू निर्माण भइरहेको छ। विभिन्न अभियानहरू पनि उहाँहरूले हामीलाई सहयोग गरिरहेको भएको छ होइन। उहाँहरूको एकदमै यो धरान विकासमा चाहिँ धरानको खानेपानी समस्यालाई स्तर उन्नतिको लागि पनि यो योगदान छ। मैले उहाँहरूलाई त धन्यवाद दिएको दिएकै गर्नै नै पर्छ र सम्पूर्ण धरानवासीले पनि दिनुपर्ने हुन्छ। र अहिले हामी तपाईँलाई पनि भनिसकेको छु, अहिले हामी 3 नम्बर इन्टेकमा माथि हेऱ्यौँ भने 3 नम्बर यो ड्याम होइन, र अब अगाडि 4 नम्बर छ। जम्मा हामीलाई 4वटा उहाँहरूले सहयोग गर्नुभएको छ। विगतमा चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको मैले यो कुरा पनि भन्नै पर्ने हुन्छ, डरलाग्दो बनमारा झाडी होइन, तपाईँको लहरा घारी हुने गर्थ्यो हाम्रो मुहान क्षेत्र भए तापनि। जो कोही एक्लै दुक्लै हिँड्न यो बाटो सम्भव थिएन, अलिकति डर लाग्ने स्थिति थियो भने अहिले चाहिँ अलिकति यो क्षेत्रमा संरक्षण गरेर हाम्रो जलधार भएको क्षेत्र भएको कारणले गर्दाखेरि यसलाई होइन संरक्षण गर्नुको साथै यसलाई व्यवस्थापन गर्नको निमित्त यहाँ वृक्षारोपणहरू जनश्रमदानबाट गरियो होइन। अलिकति उज्यालो खुल्ला पनि देख्न सक्छौँ र हामीले यहाँ रोपेका यो बिरुवाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। फलफुलका बिरुवाहरू छ, यो अम्बकको बिरुवा हो। यता हामी देख्न सक्छौँ यो पक्कै पनि मलाई लाग्छ यो के छ भने निमपत्तीको बोटहरू निकै ठुलो भइसकेको छ। र यसरी थुप्रो थुप्रो कुराहरू चाहिँ हामीले श्रमदानबाट गरेका छौँ धरानमा। हेर्दा सामान्य लाग्न सक्छ तर यसको योगदान भनेको भोलिको दिनमा निकै ठुलो र प्रभावकारी हुने गर्छ। किनभने वृक्षारोपण यसै गरिँदैन, यसले तपाईँको पक्कै पनि वातावरणमा सकारात्मक प्रभाव पार्छ। तपाईँ हामीले लिइरहेको अक्सिजनको कुराहरू छ होइन, त्यसले पनि पक्कै पनि हामीले यो बोट बिरुवाबाट पाउने नै हो। साथै हाम्रो पानीको जलधार क्षेत्र पनि यसले वृद्धि गर्छ होइन। यो कुराहरू देख्न सक्छौँ। निकै धेरै श्रमदान छ र यसरी यो क्षेत्र हराभरा र यसमा यो जति पनि सप्रिएका देख्न सक्छौँ यसरी चाहिँ यो ठाउँमा पानीहरू लगाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पानी होइन यसरी लगाइन्छ। यो क्षेत्रमा विशेष काम गर्ने भने हाम्रो दिदीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू दैनिक जस्तो आएर यो पानीहरू यसरी लगाउनुहुन्छ यो ठाउँ सार्दै सार्दै। र यो चाहिँ पानी हो, खर्दु त्यही पानी, त्यसलाई चाहिँ पाइप मार्फत ट्यापिङ गरेर चाहिँ यसरी यो वृक्षहरूमा लगाइएको छ। यो तेजपत्ताहरू सबै गर्दाखेरि हुन्छ, बगरमा त फुलिरहेको छ, यो बगर हो नि होइन। मान्छेले नचाहेर मात्र हो, चाहँदा चाहिँ असम्भव भन्ने कुरा केही पनि हुँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले यो जीवन्त ज्वलन्त उदाहरण हो भन्न चाहन्छु म। किनभने तलतिर पनि हेर्ने हो भने यो बगर घारीमै सयपत्रीहरू पनि फुल्यो विगतको वर्षहरूमा होइन। अहिले हामी देख्न सक्नुहुन्छ यो बगरमै यो बिरुवाहरू पनि हुर्किरहेको छ। गर्ने कोसिस आँट चाहिँ गर्नुपर्छ होइन, सबै कुरा सम्भव छ। सबै बिरुवाहरू श्रमदानबाट रोपेका बिरुवाहरू अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु। निकै राम्रो हुर्केका छन्, सप्रेका छन्।
त्यसै गरी फाइनली म यो खर्दु जलधार क्षेत्रको आजको ड्यामहरू यहाँहरूलाई देखाउने क्रममा अथवा वर्तमान अवस्थाको यो जस्ता जस्तै यहाँहरू समक्ष राख्ने क्रममा चाहिँ 4 नम्बर इन्टेक र 4 नम्बर ड्यामसम्म आइपुगिसकेको छु। यो क्षेत्रसम्म आइसक्दाखेरि पक्कै पनि यहाँहरूले 1, 2, 3 हेरिसक्नु भएको छ, के कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला। र अहिले म यो 4 नम्बर ड्याममा उभिएको छु। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो 4x4 अर्थात् 4मा 4वटा होइन भन्ने कुरा छ। त्यहाँ हामी साइडमा लोगो देख्न सक्छौँ। फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, यो GWTले हामीलाई सहयोग गर्नुभएको भन्ने कुरा यहाँहरूलाई अवगत छँदैछ, तर पनि फेरि मैले दोहोऱ्याउन चाहेँ किनभने उहाँहरूको यो आर्थिक सहयोग र प्राविधिक सहयोगमा चाहिँ यो धरानको खानेपानी स्तर उन्नतिको लागि चाहिँ खर्दु मुहान क्षेत्रमा 4वटा ड्याम निर्माण गर्नुको साथै एउटा रिजर्भ ट्याङ्कीको पनि निर्माण गरेको छ, जसलाई चाहिँ श्रमदान ट्याङ्की भनिन्छ। आर्थिक सहयोग, प्राविधिक सहयोगहरू उहाँहरूको थियो भने जनश्रमदान पनि त्यहाँ भएको थियो। र यहाँसम्म आइसक्दाखेरि अहिलेको यहाँको यो खर्दु जलधार क्षेत्रको चाहिँ पानीको अवस्था पक्कै पनि तपाईँले थाहा पाइसक्नु भएको छ, अत्यन्तै राम्रो छ होइन, निकै स्वच्छ पानी त छँदैछ। यो एकदम माथि तपाईँको डाँडाबाट आएको पानी हो हाम्रो होइन, स्वच्छ पक्कै पनि अवस्था चाहिँ एकदम सफा देख्छौँ। यो पानीलाई चाहिँ हामीले यसरी चाहिँ ड्यामहरू मार्फत लगेर चाहिँ फिल्टर गरेर धरानको तपाईँ हाम्रो धारामा आएर चाहिँ पिइरहेका छौँ। र यसको साथसाथै यतापट्टि यो एउटा फेरि तपाईँलाई मैले थप जोड्न चाहेँ, अलिकति फरक किसिमको त नभनौँ, योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छ भने अथवा तपाईँहरू पनि यो क्षेत्रमा आएर श्रम गर्नुभएको छ भने तपाईँले पनि थाहा पाइसक्नु भएको छ होला। यतापट्टि तपाईँले यो बोर्डमा देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क पौराक क्षेत्र भनेर है। यो क्षेत्रको नाम चाहिँ पौराक क्षेत्र, श्रम संस्कृति पार्कभित्रको पौराक क्षेत्र भनेर हामीले बुझ्नुपर्छ। किनभने यहाँ जुन जुन क्षेत्रमा हामीले श्रमदान गरेका छौँ त्यो क्षेत्रलाई चाहिँ हाम्रो मेयर साहबकै एउटा भिजन अन्तर्गत राखेर चाहिँ नामाकरण पनि गरेका छौँ। यो चाहिँ त्यो एउटा लोकेसन पोइन्ट अप गर्नको लागि पनि भनौँ या सजिलोको लागि भोलि कुन क्षेत्रमा हामी काम गर्दैछौँ भनेर कसैलाई जानकारी गराउनको लागि अथवा कुन क्षेत्रमा हामी छौँ भनेर कसैलाई जानकारी गराउनु सजिलो पनि हुन्छ। पौराक क्षेत्र भनेर गरेको छ। अगाडिको भिडियोमा पनि तपाईँलाई मैले माछा फुस्ले क्षेत्र, धौलागिरी क्षेत्र होइन, अन्य विभिन्न क्षेत्र देखाइसकेको छु। त्यस्तै यो एउटा पौराक क्षेत्र यहाँ नामाकरण गरेर विगतमा यो क्षेत्रमा पनि निकै धेरै विशेष गरी यो क्षेत्रमा चाहिँ वृक्षारोपण गर्ने श्रम भएको थियो। हाम्रो जलधार क्षेत्र भएको कारणले गर्दा यसलाई संरक्षण गर्नुपर्ने हुन्छ, सफा राख्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा यो क्षेत्रलाई पौराक क्षेत्र भनेर नामाकरण गरेको छ भने अहिले हामी तत्काल धरानमा भएको यो खानेपानीको जलधार क्षेत्र खर्दु जलधार क्षेत्रमा छौँ। यहाँको वर्तमान अवस्था यहाँ समक्ष सम्पूर्ण राखिसकेको छु र यहाँ हामीलाई GWT अर्थात् गोर्खा वेलफेयर ट्रस्टले गर्नुभएको आर्थिक सहयोगबाट बनेको, प्राविधिक सहयोगबाट बनेको चारैवटा ड्याम साथै इन्टेकहरू पनि देखाइसकेका छौँ। तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको छ भन्ने पनि आशा गरेको छु। र विशेष गरी मैले फेरि अन्त्यमा पनि धन्यवाद दिनैपर्ने हुन्छ गोर्खा वेलफेयर ट्रस्टलाई युके, जसले चाहिँ हामीलाई आर्थिक र यो प्राविधिक सहयोग गरेर यति सुन्दर ड्याम साथै इन्टेक निर्माण गरी धरानको खानेपानी समस्यालाई अल्पकालीन रूपमा भए पनि समाधान गर्नका लागि यति धेरै सहयोग गरिदिनु भएको छ र अन्य थुप्रो योजनाहरू सहयोग गरिदिनु भएको छ। फेरि पनि उहाँहरूलाई अन्त्यमा हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरानवासीले पनि धन्यवाद दिनु नै पर्ने हुन्छ। र अहिले तपाईँले हेरिहाल्नुभयो होइन, खर्दु जलधार क्षेत्रको मैले विभिन्न इन्टेकहरू देखाउनुको साथै ड्यामहरू देखाउनुको साथै अहिलेको हाम्रो खानेपानीको वर्तमान अवस्था कस्तो छ भनेर यहाँहरू समक्ष मैले राखिसकेको छु। र ठ्याक्कै यो बाहिर आइसक्दाखेरि तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ, त्यो इन्टेक हुँदै त्यो ड्याम हुँदै पानी चाहिँ कसरी कहाँ आउँछ भनेर होइन। तपाईँहरू यतापट्टि भित्ता पारीमा देख्न सक्नुहुन्छ यो कालो पाइपलाइनहरू हामी कुदेका देख्छौँ। यतापट्टि पनि एउटा मोटो पाइपलाइन आइरहेको छ, साथै यो पाइपलाइन विभिन्न दुईवटा र यो चाहिँ मेन भइहाल्यो होइन भने अर्को त्यो किटबाट आएको चाहिँ तपाईँलाई मैले देखाएँ। यसरी चाहिँ त्यो विभिन्न पाइपलाइन हुँदै यो पनि देखाइदियो, यो पनि यसरी यो विभिन्न पाइपलाइन हुँदै खर्दु मुहान क्षेत्रबाट आएका पानी विभिन्न ड्याम 1 नम्बर 2 नम्बर 3 नम्बर र 4 नम्बर हुँदै विभिन्न इन्टेक र ड्याम हुँदै आएको पानी चाहिँ यो लास्टमा गएर यसरी विभिन्न साइडबाट आएको छ। तर आउनु चाहिँ तर आए तापनि यो पानी श्रमदान ट्याङ्की जुन चाहिँ फेरि मैले दोहोऱ्याउन चाहेँ GWT अर्थात् गोर्खा वेलफेयर ट्रस्टको आर्थिक सहयोग र प्राविधिक सहयोग र श्रमदाताहरूको श्रमदानबाट निर्माण भएको ट्याङ्की जुन चाहिँ अगाडि छ त्यहाँ गएर यो पानी सञ्चय हुन्छ र त्यहाँ फिल्टर भइसकेपछि धरान 11 भएका स्वस्तिका चोकमा रहेको पानी छ, ट्याङ्की छ, त्यो ट्याङ्कीमा त्यो पानी झरिसकेपछि त्यहाँबाट धरानका विभिन्न वडाहरू जस्तै 11, 18, 17, 10, 12 जस्ता र वडाहरूमा वितरण गर्ने गरिन्छ। र विशेष गरी मैले तपाईँलाई देखाउन चाहेको यसरी चाहिँ पाइपलाइनहरू विस्तार भएको छ भनेर देखाउन खोजेको खासमा चाहिँ।
र अघि जुन चाहिँ तपाईँलाई मैले खर्दु मुहान क्षेत्रको बारेमा हल्का हैन चर्चा गर्दै आएको थिएँ र जुन चाहिँ पाइपलाइन त्यो तपाईँले भित्ता भित्तामा कुदेको देख्नुहुन्थ्यो, त्यो पाइपलाइन चाहिँ यसरी अझै पनि पर देख्न सक्नुहुन्छ। त्यो भित्ता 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 कुद्दै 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 आएर यो चाहिँ ठ्याक्कै अलिकति यहाँबाट देखिन्छ यो ट्याङ्की तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ट्याङ्कीमा चाहिँ यो पानी स्टोरेज हुन्छ जम्मा। यो ट्याङ्कीमा चाहिँ यताबाट निशाने मुहान क्षेत्र, यो खर्दु मुहान क्षेत्र र यतापट्टिको यो पाइप देख्न सक्नुहुन्छ यो सर्दु मुहान क्षेत्र। हामीले चाहिँ श्रमदान गरेर यो क्षेत्रमा चाहिँ सर्दु, खर्दु, निशाने तिनवटा मुहान क्षेत्रको पानी चाहिँ यो ट्याङ्कीमा चाहिँ अहिले सञ्चय गर्छौँ। जुन चाहिँ तपाईँको बर्खायामको समयमा चाहिँ पानी आउने गर्छ तपाईँको खर्दु र माफ गर्नु होला सर्दु र निशानेमा भने खर्दुमा अहिले पनि भनिसकेको छु बाह्रै मासे पानी आउने गर्छ। र अहिले चाहिँ यो सुकायाम सुरु भएसँगै तपाईँको सर्दु र निशानेको पानी चाहिँ सुकिसकेको छ भने नियमित तपाईँको यो खर्दु मुहान क्षेत्रको चाहिँ पानी आइरहेको छ र यो पानी यसरी पाइपलाइन हुँदै अहिले यो ट्याङ्कीमा जान्छ। र यो ट्याङ्की तपाईँको फेरि पनि मैले दोहोऱ्याउनै पर्ने हुन्छ यो ट्याङ्कीको बारेमा चाहिँ। यो ट्याङ्की पनि यहाँ चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ होइन श्रमदाताहरू विभिन्न ठाउँबाट आउनु भएर चाहिँ यो ट्याङ्कीको निर्माणमा अत्यन्तै ठुलो ऐतिहासिक काम सहयोग पुर्याइदिनु भएको छ। यो तपाईँको 2,37,000 लिटरको प्राविधिक उच्च प्राविधिक युक्तको ट्याङ्की निर्माण भएको छ। र यसरी सर्दु खर्दु निशानेबाट आएको पानी चाहिँ यो ट्याङ्कीमा सुरुमा यो अगाडिको भाग छ जुन चाहिँ यो पाइप राखेको, यो चाहिँ फिल्टर गर्ने क्षेत्र छ। यो फिल्टर भइसकेपछि अगाडि ट्याङ्कीमा जान्छ, रिजर्भ ट्याङ्कीमा। र यो रिजर्भ ट्याङ्की हुँदै अगाडिबाट हामी देखाइदिउँ, अगाडि जाउँ। र यो ट्याङ्कीको यसलाई सुरक्षाको लागि यो लगाएको जति पनि यो रिटेनिङ वालहरू छ, त्यो चाहिँ हामीले श्रमदान गरेर यो लगाएको रिटेनिङ वालहरू हो होइन। यतापट्टि नै हामीले रिटेनिङ वालहरू लगाएका छौँ श्रमदान गरेर। र यो ट्याङ्की यो अगाडिको भाग, यो सिँढीदेखि अगाडिको भाग चाहिँ यो चाहिँ तपाईँको फिल्टर हो। डाइरेक्ट पानी आएर चाहिँ यहाँ फिल्टर हुन्छ र फिल्टर भइसकेपछि यहाँ स्टोरेज हुन्छ रिजर्भ ट्याङ्की। यहाँ रिजर्भ भइसकेपछि यहाँ रिजर्भ हुन्छ र रिजर्भ भएपछि तपाईँले देख्न सक्नुहुन्छ यो निकै ठुलो पाइपलाइन विस्तार गरिएको छ। यत्रो करिब त्यो 12 इन्चे हुनुपर्छ। यो पाइपलाइन हुँदै धरान 11 स्थित स्वस्तिका चोकको ट्याङ्कीमा यो पानी खस्छ र त्यहाँबाट वितरण हुने गर्छ। यतापट्टि यो ट्याङ्कीको नाम श्रमदान ट्याङ्की राखिएको छ, किनभने यो क्षेत्रमा चाहिँ तपाईँको श्रम अभियान निकै ठुलो रूपमा चाहिँ चलेको थियो। धरानभित्रबाट मात्र नभएर धरान बाहिर विभिन्न ठाउँबाट श्रमदाताहरू आउनुभएको थियो र त्यसै कारणले गर्दा यो ट्याङ्कीको नाम चाहिँ श्रमदान ट्याङ्की भनेर आदरणीय मेयर साहबले राख्नुभएको छ भने अघि पनि मैले भनिसकेको छु यो ट्याङ्कीको क्षमता चाहिँ 2,37,000 लिटर रहेको छ। र यसरी चाहिँ धरानमा श्रमदानबाट विभिन्न कुराहरू अगाडि विकासको कुराहरू बढिरहेको छ। र यति भन्दै म यहाँहरू समक्ष अहिलेलाई बिदा हुन चाहन्छु। तपाईँहरूलाई मैले आज देखाएको यो खर्दु जलधार क्षेत्रको वर्तमान अवस्था, GWT सहयोग गरेको आर्थिक सहयोग साथै प्राविधिक सहयोग गरेर निर्माण गरेको ड्यामहरू, इन्टेकहरू सम्बन्धी आफूले जाने बुझेको कुराहरू राखिसकेको छु। तपाईँहरूलाई यो भिडियो सामग्री के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र तपाईँलाई धरानबाट यो श्रमदानले विकास गरेका कुराहरू कस्तो लागेको छ ती कुराहरू पनि कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। र यदि कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै अहिलेलाई भने म रसिक थेबे बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।